यो श्रमदान काम गर्ने भनेको त तपाईँ भन्दा त सबैभन्दा पार्टीले गर्ने हो नि त।
हो।
पार्टीले तपाईँको उनीहरूको क्याडरहरूलाई चाहिँ श्रमदान मार्फत चाहिँ देश विकास गराउनु पर्थ्यो।
छन् त्यस्तो।
नेपाल त यस्तो देश हो कि तपाईँको नेपाली जनतालाई आह्वान गर्ने हो भने नि, जस्तो राष्ट्र प्रमुख भयो होइन, तपाईँको चाहिँ प्रधानमन्त्री राष्ट्रपतिहरूले अथवा मुख्यमन्त्रीहरूले मन्त्रीहरूले चाहिँ लु श्रमदान गरौँ है हप्तामा एक दिन अथवा 2-3 घन्टा दिउँ है भन्ने बित्तिकै नेपाली जनता सबै आउँछन् नि। तपाईँको मन्त्री परिषदले भन्ने बित्तिकै आउँछन् नि त। त्यस्तो देश हो जहाँ चाहिँ यहाँ चाहिँ 100% तपाईँको बजेट चाहिँ लगानी गर्नु पर्दैन। यहाँ त तपाईँको चाहिँ 25% चाहिँ लगानी गर्ने, जस्तो हर्काजीले एक रुपियाँ लगानी नगरी पनि त्यत्रो त्यत्रो निर्माण कार्य भएको छ त। संस्कृति पार्कदेखि लिएर तपाईँको चाहिँ अर्को के अरे यो तपाईँको धार्मिक पार्कहरू जस्तो पारो के अरे सुङ्नीमा पारोहाङदेखि लिएर त्यो निर्माण कार्य गर्न सक्नुभयो त।
सुम्निमा पारभाङ आएको प्रतिमा शालिगको पार्क बनाउँदै हुनुहुन्छ।
पुल जोगाउनु भयो, बस्ती जोगाउनु भयो होइन, त्यहाँ त तपाईँको ड्यामहरू बनाउनु भएछ, तपाईँको चाहिँ ढल निकासको चाहिँ तपाईँको चाहिँ त्यो बाटोहरू खोलिदिनु भएछ, त्यो निर्माण कार्य भएछ त। एक रुपियाँ भएछ, त्यहाँ कहाँ घोटाला भएछ, कहाँ तपाईँको देशको चाहिँ तपाईँको चाहिँ राष्ट्रको चाहिँ तपाईँको चाहिँ ढुकुटीहरू चाहिँ तपाईँको चाहिँ प्रयोग भएको छ, त्यो गरेको छ।
पैसा
हो त्यसमा भोकभोकै भयो, तिर्खै भयो भनेर विदेशका चाहिँ तपाईँको सहयोगी मन भएका, खुल्ला हृदय भएका सहयोगी हातहरूले तपाईँको त्यहाँ चाहिँ तपाईँको खाजा खानुहोस् है, अथवा तपाईँ के खानुहुन्छ खानुहोस्, मासु भातदेखि लिएर पानी खानुहोस्, चिया खानुहोस् भनेर त्यसरी चाहिँ दिएको हुनाले उहाँहरूले त्यसरी खानुभएको छ।
खुल्ला हृदय, स्वच्छ मनले पानी खानुहोस्, चिया खानुहोस्,
होइन भने तपाईँ हामीले सुरु सुरुमा त बिस्कुट चिया त्यो पनि नखाएर उहाँहरू गरिरहनु भएको थियो त। यहाँ आउनेहरूले तपाईँ खानाको लागि आएको होइन नि त, देश र जनताको लागि केही गर्न आएको। त्यो कुरो चाहिँ पार्टीहरूले सिक्नुपर्छ र पार्टीहरूले त्यसरी आह्वान गर्छन् र यिनीहरू सचियो र तपाईँको उहाँहरू सुध्रियो भने भोलि यी पार्टीहरू रहन सक्छन्, होइन भने यिनीहरू पनि तपाईँको चाहिँ पतासाप भएर जान्छ।
हुनसक्छ।
अलि दिएको भोट चाहिँ सदुपयोग भएको छै छैन। र हर्काजी जस्तै तपाईँले मेयर पाउनु भयो भएन, हर्काजी जस्तै तपाईँले सांसद पाउनु भयो भएन, हर्काजी जस्तो तपाईँको वडा अध्यक्ष छ कि छैन, हर्काजी जस्तो तपाईँको चाहिँ मन्त्री छ कि छैन। तपाईँ भाषण गर्ने मात्रै मन्त्री छन् यहाँ, तपाईँको चाहिँ उल्टो पाल्टो बोल्ने। तपाईँको चाहिँ यहीँ काठमाडौँमा 2-3 पल्ट चाहिँ तपाईँको चाहिँ मेलम्ची पानीको चाहिँ उद्घाटन गरेको छ, मेरो घरमा एक थोपो पानी आएको छैन। अनि भनेपछि यस्तो झुटको खेती गर्ने, यो भ्रमजीवी र पराजीवीबाट तपाईँको चाहिँ श्रमजीवीमा आउनुहोस्, एउटा बुद्धिजीवीमा जानुहोस्, अल्पज्ञानी भयङ्करमा नजानुहोस्। अल्पज्ञानीहरूको चाहिँ संसार भएको छ। गुन्डागर्दी र डनगिरीहरूलाई तपाईँ टिकट दिएर जिताउनुहुन्छ, त्यस्तोलाई तपाईँ किन भोट दिनुहुन्छ? अब नदिनुहोस्। जसले काम गर्छ नि, जसले बोल्छ भाषण गर्छ त्यसलाई नदिनुहोस्। जसले काम गर्छ, जसले श्रम गर्छ, देश र जनताको लागि केही गर्छ नि, त्यस्तो व्यक्तिलाई तपाईँ छानेर तपाईँले चाहिँ भोट दिनुहोस्, त्यो भोट चाहिँ सदुपयोग हुनेछ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यतिखेर निरन्तर यो चाहिँ अभियानको क्रममा जोडिनुभएका अभियन्ताहरूसँग हामी निरन्तर कुराकानी गरिरहेका छौँ। यसै क्रममा हाम्रो वैज्ञानिक देवराज लामा, देवराज तामाङ सर, स्वागत छ, नमस्ते हजुर।
नमस्ते, धन्यवाद।
आज पनि फेरि गत हप्ता पनि आउनुभएको थियो र आज पनि दोस्रो हप्ता फेरि यहाँ चाहिँ माङहिममा आउनुभएको छ। कस्तो लाग्यो समग्रमा आज विशेष गरी फुल रोप्नको लागि आउनुभएको छ?
यो एउटा ऐतिहासिक पवित्र धार्मिक स्थल अथवा तपाईँको राई लिम्बू किराँती समुदायको चाहिँ यो पवित्र आस्थाको केन्द्र भएको हुनाले त्यस ठाउँमा जानको लागि बाटोहरू तपाईँको चाहिँ यहाँ झारै झार उम्रेको, तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ झार र फोहोरहरू थियो, त्यसलाई हामीले चाहिँ अघिल्लो हप्ता सफा गऱ्यौँ र आज त्यो सफा गरेपछि चिटिक्क भइसकेपछि आज हामीले यो ओरतिर परतिर चाहिँ तपाईँको चाहिँ फुलहरू रोप्न पाउँदा एकदमै खुसी लागेको छ।
अब
र त्यसमा पनि तपाईँहरूको यो मन्दिरको जति पनि साथीहरू हुनुहुन्छ, पुजारीदेखि लिएर अध्यक्ष, उपाध्यक्ष, सचिव, तपाईँ सचिव हुनुभयो लगायत त सम्पूर्ण तपाईँको चाहिँ त्यहाँ चाहिँ यो तपाईँको धार्मिक स्थलको अथवा तपाईँको चाहिँ माङहिमको अथवा माङखिमको चाहिँ तपाईँको चाहिँ सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै धन्यवाद। किनकि हामी श्रमदाताहरूलाई हामी भोकायो होला, तिर्खायो होला अथवा चिया खानु मन लाग्यो होला, हामी श्रम गरिरहँदाखेरि तपाईँहरूले सोधेर अनि पूजाको प्रसाद पनि तपाईँ वितरण गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यसमा चाहिँ के छ भनेदेखि हामी तपाईँको एकदम पवित्र मनले तपाईँको चाहिँ मनसा वाचा कर्मना भन्छ नि, वाका काया चिता भन्छ बुद्धिस्टहरूले, त्योबाट नै हामी चाहिँ अभिप्रेरित भएर हर्काजीको जुन पद छ, श्रमले मात्रै देश बन्छ भन्ने छ नि, श्रम गर्नुपर्छ। श्रम गरेपछि स्वास्थ्यलाई मात्रै होइन देशलाई पनि बनाउन सकिन्छ भन्ने छ। त्यो थिमलाई नै हामीले लिएर चाहिँ यहाँसम्म आयौँ र यहाँहरूको चाहिँ स्वागतले, यहाँहरूको चाहिँ जुन व्यवहारले हामी अत्यन्त खुसी भएका छौँ।
हस्, एकदमै अत्यन्तै आभारी छौँ यहाँहरू जस्ता जो व्यक्तित्वहरू जो विभिन्न पेसाकर्मीका हुनुहुन्छ, विभिन्न क्षेत्रका विभिन्न ओहदाका व्यक्तित्वहरू हुनुहुन्छ, तथापि आफ्नो समाजको लागि देशको लागि केही न केही गर्नुपर्छ भन्ने जुन भावनाले ओतप्रोत भएर तपाईँहरू यसरी लागिरहनु भएको छ, यहाँहरू जस्ता व्यक्तित्वहरूलाई यो माङहिममा चाहिँ हामीले स्वागत गर्न पाउँदा हामी पनि अत्यन्तै हर्षविभोर छौँ, खुसी लागेको छ सर।
हजुर, धन्यवाद।
अब
त्यसको लागि धेरै धन्यवाद। साथै तपाईँको चाहिँ यो हामीले 6 दिन आफ्नो काम गरे पनि एक दिन, आज त बिदाको दिन हो नि त शनिबार, एक दिन देश र जनताको लागि अथवा यो देश बनाउनुको लागि हामीले किन नदिने भनेर चाहिँ हाम्रो चाहिँ जति पनि श्रमदाता छ नि उहाँहरू तपाईँको चाहिँ अहिले यो श्रमदानमा चाहिँ श्रमदानले नै बन्छ भने वैधानिक रूपमा हामी तपाईँको जस्तो सुकै काम र कठिनाइ परिस्थिति विभिन्न तपाईँको चाहिँ कुराहरू विभिन्न तपाईँको चाहिँ यो विरोधको बावजुद पनि हामी चाहिँ श्रम गर्न आइरहेछौँ।
हजुर, ए हस्, एकदम खुसी लाग्यो सर। अब यहाँ विभिन्न पेसाकर्मीका हुनुहुन्छ, विभिन्न व्यक्तित्वका हुनुहुन्छ। अब समग्रमा देवराज तामाङ जो चाहिँ वैज्ञानिक पनि हुनुहुन्छ। अब यहाँ अलिकति अब व्यक्तिगत कुरा पनि गरौँ न, कसरी जोडिनु भयो यहाँ, वास्तवमा पेसाले के गर्नुहुन्थ्यो, जस्तै वैज्ञानिक व्यक्तित्व मान्छे वास्तवमा अब यो अलिकति अब देवराजको बारेमा अलिकति व्यक्तिगत कुराकानी गर्नुपर्दा सर।
यो यसो हो, म रिसर्च फिल्डमै हुँ। त्यसको साथसाथै म तपाईँको चाहिँ यो लिडरसिप डेभलपमेन्ट ट्रेनिङहरू पनि म सञ्चालन गरेँ मैले। तपाईँको चाहिँ लकडाउनमा तपाईँको चाहिँ मेचीको चाहिँ झापादेखि लिएर कञ्चनपुरसम्म अथवा पाहाडतिर तपाईँको चाहिँ सल्यानतिर, पश्चिमको कुरा गर्दैछु, दाङतिर पनि हामीले गएर चाहिँ लिडरसिप ट्रेनिङ गऱ्यौँ। तपाईँको त्यो 300-400 अथवा 500 जति चाहिँ तपाईँको लिडरहरू उत्पादन भएको छ। भलै तपाईँ राष्ट्रिय राजनीतिमा नभए पनि क्षेत्रीय राजनीतिदेखि लिएर कोही राष्ट्रिय राजनीतिमा पनि हुनुहुन्छ, कोही चाहिँ तपाईँको चाहिँ अब स्थानीय रूपमा पनि तपाईँको चाहिँ चाहे मन्दिरको होस्, चाहे बाटोघाटोको होस्, चाहे उपभोक्ता समितिको होस्, त्यसमा अहिले लिड गरिरहनु भएको छ। त्यो नै सबैभन्दा मलाई ठुलो खुसी लागेको छ। र साथसाथै अब म चाहिँ तपाईँको चाहिँ म के आह्वान गर्छु भनेदेखि लिडरसिप डेभलपमेन्ट ट्रेनिङमा यहाँहरू पनि चाहनुहुन्छ, श्रमदाताहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि चाहनु भनेदेखि म एकदम खुसी साथ चाहिँ यो देश बनाउनुको लागि, यो देश विकास गर्नको लागि, जनताको जीवनस्तर उठाउनको लागि र तपाईँको उत्पादनसँग जोडिनको लागि, उद्योग धन्दा सञ्चालन गर्नको लागि र तपाईँको अर्थ उपार्जन गर्नको लागि र विज्ञान प्रविधिलाई चाहिँ अँगालेर अगाडि बढ्नको लागि म जस्तो सुकै बलिदान दिन पनि तयार छु भनेर म आएको हुँ। र अनि त्यही सवालमा तपाईँको हिजोको दिनमा चाहिँ विभिन्न पार्टीको झोला बोक्यौँ होला, लौरो समात्यौँ होला, बन्दुक बोक्यौँ होला, अब त्यसरी होइन है, त्यसरी बन्दैन देश। किनभने तपाईँको चाहिँ एउटा लामो जनयुद्ध पछाडि तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ जातीय, क्षेत्रीय र वर्गीय तपाईँको चाहिँ जनविद्रोह पछाडि तपाईँको हामीले पनि तपाईँको भूमिगत तपाईँको चाहिँ सङ्गठनहरू सञ्चालन गऱ्यौँ र त्यसले पनि तपाईँको चाहिँ निकास दिन नसकेको हुनाले अब होइन शान्तिपूर्ण तपाईँको व्हाइट रिभोल्युसनबाट नै, तपाईँको श्रमबाट नै, उत्पादनबाट नै यो देश बनाउनुपर्छ। किनभनेदेखि यहाँ धेरै युवाहरू तपाईँको अहिले लगभग 1 करोड लगभग सबै हिसाब गर्ने हो भनेदेखि तपाईँको चाहिँ त्यहाँको लेगल इलेगल सबै गर्ने हो भनेदेखि झन्डै 1 करोड युवाहरू विदेशमा हुनुहुन्छ। उहाँहरू तपाईँको यो देशको ठुलो जनशक्ति हो। उहाँहरू बिना तपाईँको चाहिँ यो देश बन्न सक्दैन। तथापि उहाँहरूले रेमिटान्स पठाएर पनि यो देशलाई ठुलो सेवा गरिरहनु भएको छ र राजस्वबाट करबाट तपाईँको चाहिँ उठाएको पैसा चाहिँ यहाँ दुरुपयोग भइरहेछ। र उल्टै हामीले चाहिँ तपाईँको चाहिँ विदेशीहरूबाट जस्तो एडिबी ब्याङ्क, वर्ल्ड ब्याङ्क लगायत विभिन्न देशहरूबाट चाहिँ ऋण लिएर, अनुदान लिएर तपाईँको सहयोग एउटा भिखारीको रूपमा चाहिँ जस्तो चाहिँ तपाईँको नेपाल चाहिँ चित्रित भएको हुनाले आगामी दिनमा यस्तो लोनहरू लिने, तपाईँको ऋणहरू काट्ने, त्यो अनुदानहरू लिने र अनुचित तपाईँको चाहिँ उनीहरूको प्रोजेक्टहरूमा जस्तो तपाईँको राष्ट्रघाती जनघाती तपाईँको चाहिँ सन्धि सम्झौताहरूमा चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ, हस्ताक्षर गर्नुपर्ने हुन्छ, ल्याप्चे लाउनु पर्ने हुन्छ र उनीहरूको दबाबमा हामी चाहिँ भोलि उनीहरूले त हामीलाई त दबदबामा राख्ने हो नि त, हामीलाई त तल्लो नजरले हेर्ने हो नि, जहाँ चाहिँ गौतम बुद्ध जन्मेको देश, सगरमाथाको देश, ब्रेभ गोर्खाज भनेर चिन्नेको देश चाहिँ अनि मगन्देको देश जस्तो हुन्छ नि। त्यस कारणले हामी केही समय दुःख गरौँ, 2-4 वर्ष दुःख गरौँ न, गर्दै जाँदा नहुने कुरा त होइन त।
अब यो तपाईँ हामीले अब तपाईँ हामी तपाईँ हजुर जोडिनु भएको, अब तपाईँ हामी जस्तो व्यक्तिले देशभक्तिको गाना गाएर मात्रै त हुँदैन, जसले सोच्नुपर्ने हो अथवा जसले सोच्नुपर्ने जसले गर्नुपर्ने हो त्यस्तो मान्छेले चाहिँ सोचिदिँदैनन्।
त्यही सवालमा म हर्कजीसँग चाहिँ जोडिन पुगेँ। हजुर हजुर, हुँदैन। हजुर, एकदम एकदम काम नै गर्नुपर्छ, श्रम गर्नुपर्छ।
अर्थात् मानिलिउँ ठुला दलका नेताहरूले यो विषय अर्थात् यो अहिले श्रमको अभियानलाई चाहिँ या त यो हो, यसो चाहिँ काम नपाएको भन्ने खालको विभिन्न चाहिँ नाना थरीको टीका टिप्पणीहरू गरिरहेको अवस्था छ। अब हामीले मात्रै सोचेर यो बन्ला त सर?
होइन, यसो हो, सुरुवात त कसैले गर्नु पर्यो नि त। 1000 माइलको तपाईँको यात्रा त एक पाइलाबाट स्टार्ट हुन्छ। जस्तो सिङ्गापुर बनाउने त तपाईँको ली कुवान युको पहलमा बनेको नि त। जस्तो चाइना त अब आजको स्थितिमा कसरी बन्यो त भन्दाखेरि तपाईँको चाहिँ माओ सेतुङ, महान नेता माओ सेतुङ र देङ सियाओपिङको देनले गर्दाखेरि आजको चाइना बनेको नि त। चाहे अमेरिकै हेर्नुहोस् न, जर्ज वासिङटनले एकीकरण गरेर पहिलो राष्ट्रपति बन्नुभयो र उहाँले जुन अभियान गर्नुभयो नि, त्यसले गर्दा नै आजको अमेरिका बनेको हो। महाशक्ति राष्ट्रमध्येको चाहिँ एउटा चाहिँ शक्तिशाली राष्ट्र हो नि त। रुस, चाइना, तपाईँको चाहिँ कोरिया नै भनौँ न तपाईँको, होइन, उत्तर कोरिया हेर्ने आणविक रूपमा त धेरै विकास भएको हो नि त। इरान, इराकहरू तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ कोरियाहरू भनौँ न। त्यस कारणले गर्दाखेरि हामीले पनि केही न केही हिजो तपाईँको चाहिँ अब नेपाल त सबैले कुराले चिनिन्छ नि, र नेपालमा त तपाईँको प्राकृतिक रूपमा त हामी त ज्यादै धनी छौँ नि। We have everything but nothing भएको छौँ। जातीय हिसाबले तपाईँको चाहिँ जातीय विविधता हेर्नुहोस्, अनि सांस्कृतिक हेर्नुहोस्, तपाईँको चाहिँ त्यही तपाईँको चाहिँ यो हिमालको मात्रै पर्यटन बनाउने होइन कि तपाईँको सांस्कृतिक पर्यटन बनाऊ, धार्मिक पर्यटन बनाऊ, यसलाई टुरिज्म हबमा लैजाउँ न।
संस्कृतिको परम्पराको हिसाबले
तपाईँको आय स्रोतै आय स्रोत त।
तर त्यो परम्पराको
हाम्रो माटोमा त तपाईँको त जे पनि फल्छ नि। तपाईँको झ्यालबाट तपाईँको चाहिँ केही बिउ बारीमा फालिदिनु हो भने आफै पनि उम्रिन्छ नि।
हालिदिनुहोस्, त्यही पाक्ने एउटा त्यस्तो ठाउँ हो।
अनि त्यस्तो तपाईँको त्यो ठाउँ हो। र म त के भन्छु भने यो बिरुवा रोप्दाखेरि बिरुवा रोप्नुको साथसाथै तपाईँको फलफुलको नि बिरुवा रोपिदिउँ। जसरी आज हामीले तपाईँको चाहिँ फुलको बिरुवा रोप्यौँ, केही दुई चारवटा फलको बिरुवा पनि होला, हाम्रो जङ्गलभरि रोपिदिउँ न। हाम्रो भन्ने बेलामा चाहिँ तपाईँको चाहिँ ए हामी चाहिँ तपाईँको चाहिँ जीवन र जगतको कुरा गर्ने होइन, अनि सबै प्राणीहरूको रक्षाको कुरा गर्ने, अनि प्राणीहरूले चाहिँ अनि तपाईँको चाहिँ खानै नपाएपछि तपाईँको चाहिँ गाउँलेहरूलाई अनि त्यहाँको चाहिँ गाउँठाउँमा गएर बाली नष्ट त गर्छ नि।
कुरा गर्ने सबै नष्ट गर्ने।
त्यस्तो अवस्थामा तपाईँको जङ्गलमै रोपिदिउँ न, खाउँ न। हाम्रो पर्यटक साथीहरू जति विदेशीहरू हुनुहुन्छ अथवा आन्तरिक पर्यटन का चाहिँ रूपमा चाहिँ जानुभएका पर्यटकहरूले पनि अह जङ्गलमा त्यो स्याउ फलेछ, अम्बा फलेछ, आँप फलेछ अथवा के फलेको छ नि, त्यो टिपेर खाउँ न, कति राम्रो कुरा हुन्छ, अर्ग्यानिक हुन्छ।
हजुर, ओहो, एकदम यस्तो विचार छ तपाईँहरूसँग। तर धेरै जनताहरू अथवा तपाईँ हामी नै भनौँ न, अब आउने फेरि चुनाव आउँदैछ, फेरि चुनावमा चाहिँ अहिले हामी यो दुःख पाइन्जेलसम्म चाहिँ नेताहरूलाई गाली गर्ने, यो गरेन त्यो गरेन भन्ने, अनि फेरि अब चुनाव आउँदैछ, फेरि चुनावमा भोट हाल्ने बेलामा चाहिँ फेरि त्यही मान्छेलाई हाल्ने, त्यही पार्टीलाई हाल्ने छ प्रवृत्ति हाम्रो। अब कहिले सुधार हुन्छ त फेरि?
अब चाहिँ लगभग लगभग उहाँहरूले धेरै दुःख पाउनुभयो। यो अति नै भयो नि, अति भएपछि खति हुन्छ। यो श्रमदान काम गर्ने भनेको त तपाईँ भन्दा त सबैभन्दा पार्टीले गर्ने हो नि त।
हो,
पार्टीले तपाईँको उनीहरूको क्याडरहरूलाई चाहिँ श्रमदान मार्फत चाहिँ देश विकास गराउनु पर्थ्यो।
गरेका छन् त्यस्तो।
नेपाल त यस्तो देश हो कि तपाईँको नेपाली जनतालाई आह्वान गर्ने हो भने नि, जस्तो राष्ट्र प्रमुख भयो होइन, तपाईँको चाहिँ प्रधानमन्त्री, राष्ट्रपतिहरूले अथवा मुख्यमन्त्रीहरूले, मन्त्रीहरूले चाहिँ लु श्रमदान गर्नु है, हप्तामा एक दिन अथवा 2-3 घन्टा दिउँ है भन्ने बित्तिकै नेपाली जनता सबै आउँछन् नि। तपाईँको मन्त्री परिषदले भन्ने बित्तिकै आउँछन् नि त। त्यस्तो देश हो जहाँ चाहिँ यहाँ चाहिँ 100% तपाईँको बजेट चाहिँ लगानी गर्नु पर्दैन। यहाँ त तपाईँको चाहिँ 25% चाहिँ लगानी गर्ने, जस्तो हर्काजीले 1 रुपियाँ लगानी नगरी पनि त्यत्रो त्यत्रो निर्माण कार्य भएको छ त। संस्कृति पार्कदेखि लिएर तपाईँको चाहिँ अर्को के अरे यो तपाईँको धार्मिक पार्कहरू जस्तो पारो के अरे सुम्निमा पारोहाङदेखि लिएर त्यो निर्माण कार्य गर्न सक्नुभयो त।
सुम्निमा पारभाङ आएको प्रतिमा शालिगको पार्क बनाउँदै हुनुहुन्छ।
पुल जोगाउनु भयो, बस्ती जोगाउनु भयो होइन, त्यहाँ त तपाईँको ड्यामहरू बनाउनु भएछ, तपाईँको चाहिँ ढल निकासको चाहिँ तपाईँको चाहिँ त्यो बाटोहरू खोलिदिनु भएछ, त्यो निर्माण कार्य भएछ त। 1 रुपियाँ भएछ, त्यहाँ कहाँ घोटाला भएछ, कहाँ तपाईँको देशको चाहिँ तपाईँको चाहिँ राष्ट्रको चाहिँ तपाईँको चाहिँ ढुकुटीहरू चाहिँ तपाईँको चाहिँ प्रयोग भएको छ र?
पैसा
भयो होला तारजालीमा थोरै भयो होला, डन्डीहरूमा भयो होला, होइन होइन भने त तपाईँको त्यो श्रमदाताले तपाईँको चाहिँ भोकभोकै गएर पनि त उ गरेको छ हो। त्यसमा भोकभोकै भयो, तिर्खाइ भयो भनेर विदेशका चाहिँ तपाईँको सहयोगी मन भएका, खुल्ला हृदय भएका सहयोगी हातहरूले तपाईँको त्यहाँ चाहिँ तपाईँको खाजा खानुहोस् है, अथवा तपाईँ के खानुहुन्छ खानुहोस्, मासु भातदेखि लिएर पानी खानुहोस्, चिया खानुहोस् भनेर त्यसरी चाहिँ दिएको हुनाले उहाँहरूले त्यसरी खानुभएको छ।
खुल्ला हृदय, स्वच्छ मनले पानी खानुहोस्, चिया खानुहोस्
होइन भने तपाईँ हामीले सुरु सुरुमा त बिस्कुट चिया त्यो पनि नखाएर उहाँहरू गरिरहनु भएको थियो त। यहाँ आउनेहरूले तपाईँ खानाको लागि आएको होइन नि त, देश र जनताको लागि केही गर्न आएको। त्यो कुरो चाहिँ पार्टीहरूले सिक्नुपर्छ र पार्टीहरूले त्यसरी आह्वान गर्छन् र यिनीहरू सचियो र तपाईँको उहाँहरू सुध्रियो भने भोलि यी पार्टीहरू रहन सक्छन्, होइन भने यिनीहरू पनि तपाईँको चाहिँ पतासाप भएर जान्छ।
हुनसक्छ। अब हजुर,
त्यो त हुन्छ नै, अवश्य नै। र म सम्पूर्ण आम जनतालाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले यो बेला अभि नै त कभी नै भन्छ नि हिन्दीमा, हो, अहिले यो यस्तो बेला आएछ कि तपाईँहरू ठन्डा दिमागले सोच्नुहोस् र ठन्डा दिमागले मैले दिएको भोट चाहिँ सदुपयोग भएको छ कि छैन, र हर्काजी जस्तै तपाईँले मेयर पाउनुभयो भएन, हर्काजी जस्तै तपाईँले सांसद पाउनु भयो भएन, हर्काजी जस्तो तपाईँको वडा अध्यक्ष छ कि छैन, हर्काजी जस्तो तपाईँको चाहिँ मन्त्री छ कि छैन।
सम्पूर्ण आमलाई चाहिँ अब के भन्न चाहनुहुन्छ? अहिले भएन भने
तपाईँ भाषण गर्ने मात्रै मन्त्री छन् यहाँ, तपाईँको चाहिँ उल्टो पाल्टो बोल्ने, तपाईँको चाहिँ यहीँ काठमाडौँमा 2-3 पल्ट चाहिँ तपाईँको चाहिँ मेलम्ची पानीको चाहिँ उद्घाटन गरेको छ, मेरो घरमा एक थोपो पानी आएको छैन। अनि भनेपछि यस्तो झुटको खेती गर्ने, यो भमजीवी र पराजीवीबाट तपाईँको चाहिँ श्रमजीवीमा आउनुहोस्, एउटा बुद्धिजीवीमा जानुहोस्, अल्पज्ञानी भयङ्करमा नजानुहोस्। अल्पज्ञानीहरूको चाहिँ संसार भएको छ, गुन्डागर्दी र डनगिरीहरूलाई तपाईँ टिकट दिएर जिताउनुहुन्छ, त्यस्तोलाई तपाईँ किन भोट दिनुहुन्छ? अब नदिनुहोस्। जसले काम गर्छ नि, जसले बोल्छ भाषण गर्छ त्यसलाई नदिनुहोस्। जसले काम गर्छ, जसले श्रम गर्छ, देश र जनताको लागि केही गर्छ नि, त्यस्तो व्यक्तिलाई तपाईँ छानेर तपाईँले चाहिँ भोट दिनुहोस्। त्यो भोट चाहिँ सदुपयोग हुनेछ। मलाई नै दिनुपर्छ अथवा हर्काजीलाई नै दिनुपर्छ भन्ने होइन कि त्यस्तो व्यक्तिलाई दिनुहोस् जसले यो देशलाई बनाउँछ।
हजुर
दीर्घकालीनसम्म चाहिँ यो देश पनि तपाईँको चाहिँ चाइना, युरोपियन कन्ट्री, तपाईँको यहीँ छिमेकी राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्ने खालको चाहिँ विकासमा चाहिँ होडबाजी गर्ने खालको चाहिँ व्यक्ति र व्यक्तित्व आयो भने बन्ने नि त हो यो देश।
हजुर,
त्यस्तो व्यक्तिलाई चाहिँ भोट दिनु होला।
दिनुहोस् भन्न चाहन्छु है।
हजुर, ल यहाँलाई पनि धन्यवाद।
हस्, ल धेरै धेरै धन्यवाद छ यो साथ र समयको लागि है सर।
हुन्छ,
हुन्छ, ल तपाईँहरूको अभियान अझ सफल होस्, धेरै धेरै धन्यवाद छ।
हस् त तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you sir.
Thank you.
हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।